ल केटा चल्दैछ। अब चाहिँ धतुरेलाई खै कुर्दा कुर्दा यति कुरेको भए त मदाइको नि बिहा भइसक्यो। ल केटा हो, हामी चाहिँ निस्किसकेको छौँ होइन। पतुरेलाई चाहिँ उता पेट्रोल पम्पतिर गएर कुर्नहरूलाई पेट्रोल नै छैन, त्यसले चाहिँ हालिरहेको छ। त्यो आउँदै आएन, त्यो मुलाको सागको चाक कुरेको छ कुरेको छ। अघि नै एउटा मा 5 बजे हिँड्ने भनेको केटा हो, कसम 10 बजिसक्यो यार। बिहान सुदीपदालाई उठाउँदा उठाउँदा आधी दिन गयो। अब फेरि पतुरेको केटीको भन्दा बढी नाटक हुन्छ अहिले फोन गरेर, ए म आउँदिनँ भयो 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 दिन्छ अहिले। फुल।
फेरि अनलाइन त होइन?
अनलाइन हो।
अनलाइन छैन नि।
क्या? क्यास फेरि जान्छ होला योमा त मा।
तेरो पनि पेट्रोल छैन क्या धेरै?
पेट्रोलै छैन चाहिँ 1500को त जान्छ फिक्स।
अनि 2000 झिक्दा त झिकेको थिएँ। अहिले अब पर्स खोज्नुपर्ने भयो झोलामा।
मेरो पनि छन त छ, यहीँ झोलामै छ कि, त्यही भएर
मैले यहीँ हाल्छ 2000 त।
1400 फिक्स।
2000 त नपुग्ने भयो।
अनि भनेको होइन, 1500को त जान्छ। भयो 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 दाइ, भयो यार।
त्यहीबाट कन्टिन्यू गरिदिनु।
त्यही कन्टिन्यू गरिदिनु दाइको पनि। भयो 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 भयो।
1475 रुपियाँको पेट्रोल झिक्नु।
1500को त जान्छ। हेङ्जामा चाहिँ नपाउँदो रहेछ यार त्यो यार त। अब कहाँ गएर किन्ने त, मा कपाल धुज्जी हुन्छ यार। अब यत्रो बजारभरि कहीँ छैन, छन त छ तर त्यो बाक्लो खाले छ कहाँ, त्यो लगाएर हेलमेट लगायो भने त गाँड ग्लोती कन्ड खरानी हुन्छ। बरु अघि नै वहीँ किन्न पर्दो रहेछ। अघि किनेको थिएँ एउटा त्यो मुखमा के भएको बाला, त्यसले त लास्ट चिलायो कि, अनि त्यो फालिदिएँ। ए ऊ त्यहाँ सोध्छ अब लास्ट पसल। खास अब यसरी सोध्दै हिँड्ने टाइम त थिएन कि र, धतुरे भाइलाई नि कुरेको मैले, त्यही कुरो नि त। अनि म हेङ्जा आइसकेँ भन्दै थियो। अब एक लास्ट यहाँ सोध्छु, अनि यहाँ नि पाएन भने चाहिँ बेनी गएर किन्छु म सिधै। ल केटा, फाइनल्ली धतुरे सर पनि आइसक्नु भएको छ। के गर्ला, हिँड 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 हिँड्छ। बुढो त अगाडि गइसक्यो होला, अघि नै हो। यसलाई त मैले लगभग 15-20 मिनटै कुरेँ यहाँ। अब ल केटा, उतै बुढो कहाँ छ, बुढोलाई गएर खोज्न पर्ने हुन्छ। बुढो कुरेछ होला बुढोले। ल केटा हो, नौडाँडातिर आइसकियो। बुढो चाहिँ म पतुरलाई कुर्दा ढिलो भयो नि त। बुढो चाहिँ त्यहाँ कफी हाउसमा बस्छ अरे, नम्बर प्लेटै खसेछ बुढोको बाइकको। फेरि बाटोमा हेर्दै आइज है भाइ, सुस्तो नम्बर प्लेट भेट्लास् भन्दैछ के अरे। अब हेर्दै जान्छु, भेट्यो भने भेट्यो, भेटेन भने ढुक्क। केटा हामी चाहिँ यहाँ लुम्ले आइयो। पतुरेले भर्खरै जिन्दगीमा पहिलोचोटि कफी खाएको अरे। कस्तो रहेछ साथी, मिठो रहेछ? यहाँ एकैछिन बसेर चल्दैछ, कफी आएर निन्द्रा लागेकै पुरै। बुढोको नम्बर प्लेटै उडो। ल केटा हो, हामी चाहिँ त्यहाँबाट निस्किसकेको छौँ कफी सफी दच्काएर। अब चाहिँ हाम्रो सिधै हामी चाहिँ बेनी नै गएर रोक्छौँ होला यार, अन्त कतै नरोक्ने। ह्यामा ढिलो भइसक्यो, मुला 12 बजिसक्यो झ्याउला। यो गर्मीमा त बाइक चलाउन पनि मजा आउन्न के, लास्ट गर्मी छ यता। माथि गएर त भुरो अलिअलि चिसो होला होइन, अब ज्याकेट लगाउनै पऱ्यो फेरि। धतुर र मदाइ चाहिँ पछि पछि छ, म चाहिँ अगाडि अगाडि हिँडेँ। अब केटा हो, हामी चाहिँ यहाँ के अरे यो के जिल्ला लेखेको थियो यार त्यहाँ, पर्वत जिल्ला के लेखेको थियो यतातिर। अब हामी आइसक्यो। ऊ यहाँ अगाडि चाहिँ यहाँ एउटा डेन्जर ठाउँ छ कि त्यो चेकिङ गर्ने, त्यहाँ चाहिँ डेन्जर झ्याउला यार, चेकिङमा भइदियो भने यार लास्ट ल्याङ ल्याङ गर्थ्यो यार। तर अस्ति नै फर्किँदाखेरि चाहिँ त्यस्तो ल्याङ ल्याङ गरेको थिएन, अहिले पनि नगर्दै हुन्थ्यो यार। हेर्नमा यस्तै गर्छ कि खाते हाइवेमा त मुजी ड्राइभरलाई झिकेर पिटिदिन्छु जस्तोमा। मलाई आएको देख्दा देख्दा हाल्छ यार, त्यत्रो बस्छ यार, कस्तो खातेको छोरा होला मा तल।
लाई यार टाइम हेर्नु अरे यार कति बज्यो। बुढो नै आइसकेको छ पछाडि पछाडि, पचुरे भाइ चाहिँ अगाडि छ, हामी चाहिँ बेनीमा गएर पेट्रोल हाल्छौँ। अब अन्त कहीँ केही रोकिँदैन, चल्दै कुर्दै। धतुरे बाप चाहिँ कुर्दै होला, कहाँ गयो भ्यान्छु धतुरे नकुर रहेछ त मादर कुलीले। त्यो फेरि एकल काटे हो कि एक्लै हिँड्छ मुला। मालढुङ्गा आइयो, अब हामी यताको बाटो गइन्छ, उताको बाटो लामो पर्छ, चेकिङ नै हुन्छ होइन। यो बाटो नि सही बनाएको छ यार, तर म सुरुको चोटि आउँदा त एकदम लोडु थियो यो बाटो माका, यस्तो लोडु होइन, त्यही माथि बेलुका बेलुका आएको। यो बाटो कट्न 1 घन्टा लाग्यो जस्तो भयो मलाई, अहिले त 15 मिनट नै लाग्दैन सर्टकट। कति छिटो आयो जस्तो भाइब तानेको थियो कि, तर आज त यार कस्तो काहीँ नै रोकेको छैन नि त हामीले, त्यही भएर नि कति छिटो आयो जस्तो भाइब तानेको छ। अब सिधै बेनी गएर एकैछिन रोकिन्छ।
दादा आधी घन्टा भयो रे भाइ यहाँ।
के अरे
दादा आधी घन्टा भयो रे।
आधी घन्टा भयो कुरेको।
माछिक्नेलाई लपेटा हान्छु
ए आधी घन्टा भयो के?
गफ नान मुजी,
नबताइ नबताइ मुजी भन्दा त कहाँ बताउनु
चलबल पनि कति दिएको माछिक्ने के कानै मुजी राइडरै जस्तो आधी घन्टा भयो अरे मा झ्याबडे झ्याबडे हान्छु मलाई
लाडो नबताइ नबताइ। ए भयो कि 20-25 मिनट त भयो।
फेरि।
ल केटा दादाको कुरा गर्दा गर्दा हल्का टाइम भयो है, आधी घन्टाबाट 20-25 मिनट भयो।
अहिले फेरि अब एकछिनमा होइन यार, जम्मा 15 मिनट भयो रहेछ भन्छ, लास्टमा धेरै भएको छैन, 5 मिनट जस्तो अगाडि आइस होला।
20-25 मिनट त भयो। यी मेरो गुलाम
होइन राइडर आएकै हो भाइ।
हो 5 मिनट।
हो एक घन्टा जस्तो लाग्थ्यो त, आधी घन्टा मात्र अगाडि आएर रहेछ।
ए छिटछिटो आएर हामीलाई उ त्यहाँ आवाज सुनेर त्यहाँ यसो पल्टिए जस्तो गरेको होला कि यसले।
ए बाबु यार पल्टिसकेको थिएँ कि।
ल बेनी नै आइपुग्यो यार, अब कति 2 किलोमिटर जस्तो होला बेनी आउन। तर बेनी आयो भने कस्तो छुट्टै भाइब खान्छ यार केटा हो मलाई यार। पहिला चाहिँ मलाई मनै पर्थेन के, आजभन्दा 4-5 वर्ष जस्तो अगाडि के होइन, त्यस्तो टाइपको के त्यो मान्छेहरू मन नपर्ने होइन कि 2 किलोमिटर रहेछ, मान्छेहरू मन नपर्ने होइन कि किन हो किन मन पर्थेन क्या, केही कुराले गर्दा अब भनौँ न मन पर्थेन। तर पछि चाहिँ हरि मन पर्न लाग्यो क्या बेनी के। म बेनी कति मुस्ताङ जाँदा त यही बाटो आउनुपर्छ नि त, तर म बेनी मात्रै घुम्ने भनेर नै आएको छु कि एक दुईचोटि चाहिँ होइन, सही लाग्छ यार। सिग्यो बेनी, ल केटा हो बेनी नै आइयो। 600को तेल अझै जान्छ होला।
कति
650को, 650।
अब
650।
अँ
तेरो चाहिँ राम्रो दिएछ मेरो भन्दा त, तेरो चाहिँ माइलेज राम्रो दिएछ।
अँ
खानु के 2 लिटर गयो। मेरोमा नि खुला हाल्नु।
650को खायो। दाइकोमा कतिको गएको थियो अरे? 900 कतिको होइन? 900 कतिको गएको है तपाईँको?
होइन
690। ए 650। अँ अँ
50 रुपियाँ कम, 40 रुपियाँ कम। यसकोमा हेरौँ है त।
मेरोमा त छैन कि 2 लिटरले फुल।
कति हालेको अघि? फुलै हालेको? ओए महाकालले धन्नै मारिदिएन। यसकोमा कतिको जान्छ होला त? रहेछ रहेछ रहेछ, 800को, 850को जाने भयो। अनि
850 टप्पो रहेछ स्टार त लास्टमा त।
म उसकी मास्क किनेर आउँछु, म त्यहाँ गर
फोन त यहाँ।
उहीँ। अब योबाट के हुन्छ नि त्यो पुल कटेर यता आएर त्यो बेनी भ्याएपछि चाहिँ बल्ल मुस्ताङ गए जस्तो भाइब खान्छ कि, त्यहाँभन्दा अगाडिसम्म चाहिँ आउँदैन कि। अब चाहिँ बल्ल सही हुन्छ नि, ल मा मुस्ताङ बल्ल हिँडेँ है म जस्तो हुन्छ कि यो बाटोतिर आएपछि। अब बुढोहरू खै कहाँ कुरेछ कुन्नि, अगाडि कुर्छु भन्दै थियो भेज किसान बुढोले। ए आमा कति हिलो बाटो त जस्तै छ त।
धन्न भात नखाइएछ यार, यस्तो बाटोमा भात खाएको भए त म त सुत्दिन्थेँ एक घन्टा त, मुला जान्थेन मुस्ताङ सुस्ताङ, खल्ली बल्ली मुस्ताङ। मैले बोलिदिएँ। ल केटा उतै गएर भेटौँला। चट्ट बाटो चाहिँ सही छ, कुदाउन चाहिँ मजा आउने छ जियोस्। यस्तो हिलोमा चाहिँ लिर्किन सक्छ, नकुदाउनु होला, तर म चाहिँ कुदाउँछु, बाल छैन। ओ मादरचोदले भन्दै थिएँ लोड दिइरहेको धन्न। बल्ल मुला मुस्ताङतिर हिँडे जस्तो आयो है भाइ। बुढोहरू चाहिँ कहाँ छ? कताको शीतलोतिर गएर कुर्दैछ त मलाई माका डक्सरले। आमा ओए खाते कस्तो कुदाएको खातेले। ओ केटा हो, बुढोहरू त धेरै अगाडि गएछ त यार, भेट्दै भेट्दैन त। बुढोहरू त धेरै अगाडि गएछ त। शीतलोमा कुर्छु भाइ, हल्का अगाडि भन्दै थियो, हल्का त म त धेरै हल्का अगाडि आइसकेँ कि मैले देखेन र बुढोहरूलाई बाटोमा। जाम के अरे होइन, भेटिन्छ कि भेटिँदैन अब। ल केटा हौ, हाम्रो पतुरे सर चाहिँ यहाँ यसो रिप्लाई दिन बस्नुभयो रहेछ, दिनै पऱ्यो फेरि, नत्र मर्छन् तिन चारजना। ए 13 जना होइन कि कतिजना रे? रिप्लाई आएन भने मर्ने। 17, ए 17 जना रे। ल केटा अब चाहिँ चल्दिस।
म त तातो पानीमा रोकेर खाइदिन्छु कि तिमी माथि गएर खाऊ।
कस्तो लाडो तातो पानी तिमी मान्छे जस्तो गर नि त, तातो पानीमा खाऊ घर फर्क्यो भने है। कस्तो मुजी एक्लै एक्लै खाने र बुढो अनि।
अरे ल लेती पुग्ने भन्दा त वहीँ माथि गएर खायो भए त।
ल जाऊँ न त नि, होइन माथि नै गएर खाऊँ। धतुरे भाइ आउँदै गर है। प्यान्ट पो खोलियो क्या माका नभन्दै। माका
रुप्से त कटिन्थ्यो होला।
रुप्से त आइसक्यो अब 10-15 मिनट
अनि
15 मिनटमा त।
ल बाइकको आवाज सुन्दा नै आनन्द आएको। ए भाइ मिरर झिक्न के हो, अलिकति डिभी झिक्ने नि नल्याएर रहेछ क्या दाइले, तर त म जस्तो एउटा होइन दुइटै झिक्थेँ। जाऊँ त। ल केटा यहाँबाट नि निस्क्यो, यहाँ टन्नै बस्यो यार। आया ल केटा हो, मलाई यो ठाउँलाई के भन्छ थाहा छैन होइन, तर मलाई मुस्ताङको सबसे बवाल लाग्ने के त्यो बाटो के, त्यो बाटो हो क्या, त्यो बाटो चाहिँ सही लाग्छ कि मलाई। आमा पुरो धुलो खायो, तर यो बाटो चाहिँ सही लाग्छ कि कस्तो मनाङमा पनि छ यस्तो बाटोहरू, सही लाग्छ नि। अझै अगाडि छ क्या, अझै योभन्दा औडा टाइपको के त्यो ढुङ्गा जस्तो देखिने टाइपको हल्का अगाडि छ कि छैन? छ क्या? उ त्यो उ त्यो उ त्यो उ त्यो कस्तो यादै नभयो यार। नेपाली राइडर बल्ल एउटा देखेँ मैले बुलेटमा। एन्ट्रोकमा धरिरहेको छ त मा। के भयो बुढो?
अगाडि रोकै, ग्यारेज छ रोकै, त्यसको पछाडिको पाङ्रा पम्प छैन के।
अगाडि कहाँ? ए ल ल ल अगाडि अब ग्यारेजमा रोक्ने रे। यो भनेको हो यो, यसको नि कस्तो छुट्टै भाइब खान्छु कि हो यो, यस्तो बाटोमा हिँड्नु भने। कसरी फेरि पछाडिको टायरमा पम्प छैन अरे, अगाडि ग्यारेज छ भन्दै थियो के अरे बुढोले। कस्तो लाम्टो जसरी लिएर आएको म्याट जसलाई लगेर अनि ए कुरो यार जान दिनमा त्यहाँ गएर स्टार्ट पाउनु पर्ने अब। यो भ्याइयो, यति हो मलाई सही लाग्ने बाटो, अरू त लाग्दैन।
हल्का लोडो लोडो हानेछ कि त्यो घुमाउँदा क्यार्दाखेरि बल्ल आयो धतुरे। त्यो ग्लास चाहिँ यसले किन लिएर आएको रहेछ, त्यो हातमै झुन्डाउने हो। त्यो ग्लास हेर्नु नि, त्यसले वहीँबाट हातमा झुन्डाएर आएछ। कस्तो गाह्रो नभएको त्यसलाई। आमाका कस्तो गर्मी यार दाइ, तर है वाइल्ड गर्मी हुन्छ यार।
तातो भएर हावा मिल्दैन नि कहिले।
मेरोमा छ हेर्नु त। हँ? अब यसकोमा हावा हालेर हिँड्ने। ल केटा हो, सबले यहाँ डिबिसिबी मिरर सिरर झिक्यो होइन। साउन्ड चाहिँ यसको त साइको हान्दो रहेछ त यार। मैले त अहिलेसम्म झिकेको थिएन यार डिबी, फर्स्ट टाइम। कस्तो मिठो हानेछ तर। मुस्ताङ हल्लाइदिने क्या। खै सुन त बाबु तेरो के भयो? स्टार्ट गर्न कस्तो हान्दो रहेछ सुन। ल यसको नि मिठो हानेछ, तलफल दिइहाल्छ फेरि बच्चाले। के अरे दाइ? के अरे दाइ? रोकेको ठाउँ? अँ ए हो र।
त्यहाँ आउनु लाग्यो कि अहिले त बनाइसकेको छ, तर यताको मात्रै हिँड्नु पर्छ, उताको चाहिँ
अँ म लोडेको ठाउँ मेरो खुट्टा कहाँ थियो त? उ त्यहीँ हो क्या। आया
अहिले त मेरो गियरमा नि स्टार्ट हुन्छ नि भाइ।
हो,
हिजो बनाएँ नि
के भएर रहेछ त्यस्तो?
त्यो डाइरेक्ट गर्दैछ क्या, त्यो बिचमा तार जोडिदिएर बिग्रेछ, बनाएँ, सजिलै भयो त्यस्तो गएको थियो।
अँ
खै मोबाइल लकडाउन
10 मिनटको भयो,
10 मिनट भयो भ्लग।
10 मिनटको भ्लग भयो।
हात्ती भएन।
हो यही अगाडि हो अब। उयो अर्को गाडी नै आयो यार, ब्रेजा। ल आउँदो रहेछ है ब्रेजा नि, हेर बाबा।
टिट खाइयो। बुढोहरूलाई चाहिँ त्यहाँ छोडेको छैन। त्यहाँ फेरि बुढोको पेपर एउटा यहाँ खै को केटाहरूलाई दिएछ कि, तिनीहरू अगाडि गयो। अब तिनीहरूलाई भेट्टाउनु पर्ने हुन्छ यार, फेरि गएर फेरि फर्किनु पर्ने हुन्छ। माका डक्सहरू कुन बाइकमा गयो तिनीहरू, मिठो कुदाउँदै जानुपर्ने हुन्छ यार। ऊ त्यो अगाडिको हो कि जस्तो लाग्यो, तिनीहरू हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। एकैचोटि मुठो दिएछु भन्ने थियो, तपाईँहरूको त्यो बिल्लुक दिँदाखेरि एकचोटि हेरिदिनु न बिल्लुकमा।
कस्तो साइको पुलिस
बेकार हो, फेरि उहाँ गएर त्यो दिएर फेरि आउनु पर्ने हो कि। ऊ हो त्यो पान्न होला कि, हो त्यही हो कि। ऊ औडा रहेछ।
थाहा पनि थिएन।
यति लिनको लागि मात्रै बेकार छ।
सुजा के एउटा मोटो भ्लगर पनि हुनुहुन्छ है म गुरुङ।
अँ म गुरुङ। हस् धन्यवाद। ल केटा, हाम्रो पतुरे सर रेडी भइसक्नु भएको छ। यहाँ चाहिँ हामी त्यो के अरे भित्र लाउँछ नि कट्टु होइन केटा, फेरि थर्मोकोल के हो, त्यसको लागि रोकेको थियो। यो मैले मागेको झ्याल नि 15-15 मिनटमा अफ हुँदो रहेछ यार। अन गर्दिनँ म। त्यो थर्मोकोलको लागि रोकेको थियो नरहेछ। ए खलिअलि मुजी लाउनु पर्दैन, म आफूले त लाएर आएको छु, बुढो र पतुरेको लागि हो। म त घरैबाट सेफ्टी। आयामा तर औडा केही दुखेको छैन केटा हो, कसम ढाँटेको होइन, केही दुखेको छैन। चाक चाहिँ मा डेन्जर दुखेछ मुला, यो सिट लोडुले गर्दा चाक दुखेर औडा भएको छ यार। ए त्यही माथि मुजी सुकेको चाक माका भाँडा बाटो छड्न खाते कुदाउँदै आउँछस् मुजी यस्तो बाटोमा नि। ठोकिदिउँ जस्तो हुन्छ यार मलाई त कसम यार केटा हो, ढाँटेको होइन ठोकिदिन्छु मुजी त्यसको ल केटा हो, हामी चाहिँ यताबाट मासतिर गइन्छ कि जस्तो भाइब्स आएको छ है मलाई चाहिँ। बाटो बन्द छ लेखेको छ के अरे, अब बुढोले फेरि हाल्ने होला। अरे बाटो बन्द छ लेखेको छ त फेरि।
भाइ त्यो अरूको लागि बन्द छ, हाम्रो लागि
ए है ल फेरि यो चाहिँ केटा हो तिमीहरूको लागि बन्द हो अरे, हाम्रो लागि चाहिँ छैन रे फेरि यो बन्द।
केही बन्द भन्दा हामी सब खोलिदिन्छौँ बन्द भयो।
अनि
ल केटा मलाई झाँसो लाग्छ यतैबाट हो जस्तो लाग्थ्यो है।
गइदिउँ ल गइदिउँ।
माथि ताल छ।
अँ ए भाइ हिँड्न मुजी ताल्न भयो भने केही न केही त छ त अनि।
राम्रो गाप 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 राम्रो भाइ।
भेरिफाई गरौँ न बाटो लड्यो
अनि
के अरे बुढो,
भेरिफाई
डराएको भए जा गएर सुत्दै गर।
त्यो पनि सही कुरा हो।
गइ त्यो पनि सही कुरा हो भन्छ फेरि।
नवीन मल्लसँग हिँड्छु डराउने कुरा हुन्छ।
को
ए होला,
त्यही हो।
यही हो जस्तो लाग्यो।
हो त्यही हो।
यही हो मा गइदिइहाल्ने के केटा हो रे, यही हो मा, यही हो केटा हो, यही हो। तर कहाँ जाने हो चाहिँ त्यो चाहिँ थाहा छैन होइन, हुन चाहिँ यही हो रे। त्यो मा मेरो अगाडिको टायर के भएको भनेको के, बाटो त बनाउन लागेको रहेछ, त्यही भएर चाहिँ छैन। कहाँ जाने हो नि त, अगाडि बाटै छैन। हो र? यता माथितिर गएको। ब्याट्री चेन्ज त गरेँ, अब बुढोहरूलाई भेटाउनु पर्ने भयो। अघि तलबाट आएको देखाउनै पाएन कि, ठ्याक्क ब्याट्री ढुस भयो अनि दाइहरू फेरि अगाडि अगाडि गयो, अनि आएर चाहिँ मैले बल्ल ब्याट्री फेरेँ। अनि क्यामेरा हालेको त्यही माथि उल्टो हालेछु मादर कुली, अनि फेरि त्यो फेर्नु पऱ्यो। टाइम लाग्यो। बुढोहरू डेन्जर अगाडि गइसक्यो होला। अब जाउँ न, कहाँसम्म छ बाटो। यतातिर फेरि बाटो चाहिँ छैन। अघि त्यहाँ बिचमा बसेर ड्रोन उडाएको थिएँ होइन, त्यहाँ ड्रोन उडाएर हेर्नु। ल लामटा कताबाट जाने हो र, कताबाट जाने, बाटै छैन त्यहाँ त है। एकलट फोन दिनु पर्यो बुढोलाई। बुढोकोमा टावर दिएछ कि दिएको छैन।
ननस्टप रहौँ सबै अन। मात्र 699 रुपैयाँमै अनलिमिटेड डेटा र भोइस कल लिन एनसेल एपमा जानुहोस् वा #123# डायल गर्नुहोस्। लाइभ ननस्टप रहौँ सबै।
ल केटा, ए हेलो, अँ भाइ।
कताबाट हो र दाइ?
आइज न त्यो सिधै त्यो उस खोलेर।
ए यो तर्रो खोल्ने हो?
अँ खोलेर बन्द गरेर आइज न माथि।
ए के सिधै यो गोरु नै गोरु छ नि यतै हो?
अँ हामी यहाँ त्यत्तिकै डाँडा चढाउँदै हो क्या, त्यत्तिकै होला।
ल ल ल यहीँ रहेछ। म त फेरि यस्तो गरेछ भने त्यहाँ गोरुहरू छ नि त, फेरि अर्काको प्राइभेट प्रोपर्टी हो कि भन्ने नि सोच्नु अरे नि त। ल्यान्ड स्ट्यान्ड लगा लाग कुली। आया यहीँबाट रहेछ केटाहरू जाने चाहिँ होइन। आया माका बाइक अगाडि हालेर यो लगाइदिनु पर्ने हुन्छ फेरि। हेर त त्यो मादर कुलीहरू कति छिटो निस्किनको लागि रेडी पोजिसन दिइसकेको। मादर कुली निस्केलास। के गरेर लाउने हो यो फेरि यार, यसरी नै त होला। लामटा आइज, कहाँ अड्क्यो यो? ल मा ओ उज माको डर लाग्छ मलाई त। ल केटा यतै माथि कता डाँडातिर हाल्दैछ अरे बुढोले। यता त होइन होला, ए हो र। ओ लामटा जस्तो कसको फोन आयो? अँ
कहाँ पुग्यौ?
पुगिसक्यो हामी जोमसुम।
जुमसुम
अँ
बाँसो गौ।
अँ राख्नु त मैले हेलमेट लगाएर खोलिएन।
ल ल ल।
यतै रहेछ क्या बाइकको ढाँडेर ढुढु त सुन्दैछु। यता जाउँ न त है। कति गियरमा छ र म बाइक?
हट्टेरिका बुढो चाहिँ ऊ छ, कस्तो सास फुलेको यार। कताबाट आउने? सिधै जान्छ
अन्त म गएर आएको।
गखान्छस्।
ए कसम सोध।
हल्का बाइक हटाउनु त नि, उताबाट हो जाने, यो बाटो जान्न। सेरको उताबाट कताबाट जाने मिल्छ र? कहाँ हो? कताबाट हो र खास आउने? अँ त नि, यहाँ त अप्ठ्यारो रहेछ मादरकुले। लाँडो माछी धन्नै नलोडेर। मुस्ताङ आएर धरी चुतिया पा गर्दै बसिएछ। ठ्याट। लामटा ठ्याट ढुङ्गा रहेछ मादरकुले।
जानु भाइ, म तलबाट आउँछु खिच्दै।
ल काँडै काँडा रहेछ कि डेन्जर त्यहाँ।
है झन् म मुखमै झोसिन लाग्यो, झ्याप्प रोकेको नि।
हेत्तेरी औडै काँडै काँडा रहेछ।
ओइ त्यहाँ रिकर्ड गरिरहेको छ।
ए
म तल गएर आउँछु, माथिसम्मै जान्छु है म है, कहाँसम्म पुग्छ भने।
ल डेन्जर गर्मी भएको त अहिले त है।
होइन ठिक छ यतिको त।
ल अब यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। केमा छ र बाइक? ए लामटा खतम छ यार बाटो यार। आया काँडाले डेन्जर कोपेछ यार हातमा। काँडै काँडा भएको जङ्गल रहेछ कि माका रक्स। जाम ल जाम। के अरे साथी? मैले त प्यान्ट लाएर आएको छु क्या तल। मैले त बल्ल याद गरेँ त त्यसको कपडा त। प्यान्टमा त औडा चिसो छ केटा यार, नाटेको होइन। अब सिधै हामी जोमसोमै गइन्छ होला केटा, यताउति कतै गइन्न। त्यस्तै भाइब लागेको छ है मलाई चाहिँ, किनकि चिसो भयो कि लास्ट गर्मी होला जस्तो लाग्छ यार, नरहेछ यार, चिसै छ यार।
गाई नै हो त्यो नि, गाई नै, बच्चा छ बिचरा कति राम्रो हेर्नु है, व्हाइट कलरको क्या क्युट यार। नडर नडर भैँस केटा पनि केही गर्दैन। ठ्याक्कै यहाँ बाटोमा निस्किँदो रहेछ। मेरो फेरि यहाँ के छिरेछ, काँडा छिरेछ जस्तो भाइब खानेछ मा। डेन्जर चुसा चुसा कोपिरहेछ मादर एउटा टाढामा। आया बुढो रहेछ मा, हो रहेछ धुइला। ल केटा तर यो राइडमा चाहिँ मैले चाहिँ होइन हाम्रो ऋषभ भाइ अनि विपिन साथी तिनीहरूलाई चाहिँ हरि मिस हानेछ है, किनकि तिनीहरूसित चाहिँ डेन्जर यता आउने डेन्जरै सल्लाह भएको थियो क्या, मुस्ताङ मनाङ जाने कुरा क्या होइन। अनि ठ्याक्क जान पाइएन किनकि केटाहरू अहिले अब विपिन साथी हाम्रो अस्ट्रेलिया गइसक्यो, ऋषभ भाइ हाम्रो उता कता रे के भन्छ यार युके गइसक्यो। अनि तिनीहरूसित चाहिँ प्लान हुन्थ्यो जाने, ल यतिखेर जाने उतिखेर जाने भनेर, तर अब त्यो प्लानको दिन आउनुभन्दा अगाडि केटाहरूको भिजा आयो र केटाहरू उडिसक्यो है। मिसिङ you guys. ठ्याक्क अहिले कस्तो याद आयो कि केटाहरूको, भएको भए सही रमाइलो हुन्थ्यो भन्ने। अब त्यस्तै हो केटा, कमाउनु पर्छ बाहिर गएर नि पछि रमाउँला नि आएपछि। अब हामी त चुतिया परियो न बाहिरको भिजा लाग्छ होइन, हुन त एप्लाई नि गरेको छैन। सही हो। ल पिच रोड आउँदो रहेछ यताबाट नि, धतुरे त जाडोले काटेर गइसक्यो होला त्यो बिचरा। म चाहिँ चिल पारामा जाँदैछु अब टक्क उतैतिर गएर भेटौँला केटा यार। मलाई त लास्ट चाक दुखेर औडा भएछ क्या कसम ढाँटेको, औडाको नि पकौडै भएछु कि म त चाक दुखेर, अरू केही भएको छैन कसम, कहीँ दुखेको छैन। चाकले चाहिँ आमा थैट बेलुका चाकमा तातो पानी हाल्दै सुत्नुपर्ने हुन्छ, यस्तो दुखेछ कि मादरपुले। ओ my God, यो बुढोले उइली हानेछ क्या माका। ल केटा हो, आइपुग्न लाग्यो अब 10 मिनट। तर बाइकमा चढेपछि माकुन होइन ढाँटेको होइन, त्यो मुला चिसो चिसो गायब हुन्छ यार। कोही पानी परेछ क्या रन माइकल, पानीले चिल्ला हान्छ त माथर कुदी चिल्लाउनु पर्ने हुन्छ अब त यार। पानीले चिल्ला आएको त, पानीमा चिल्लो भने त कपडै छैन माथर कुदे। ल केटा हामी लोडु गल्ली आइसकेका छौँ। ए साथी जेरी गल्ली पो हो क्या, बिर्सिरह। ल यहीँ आइसकेका छौँ हामी। ओ my God, बहिनी त महाकाड ठुलो रहेछ यार हेलमेट यार, ठुलो जस्तो भाइ सानो चाहिँ। उयो कति धेरै मान्छे हो के हो अहिले सिजन हो क्या, डेन्जर छ त मान्छे त। आमामा अघि मात्रै वरि धोती देखेको थियो के, धोतीलाई किडन्याप हाने क्या यिनीहरूले। यहाँ त नेपाली बाइक कोही देखिनँ त म त फेरि। आमामा धोतीको त नाम निशान छैन यहाँ त। आमामा लोडु गल्लीमा भिड हेर्दा केटा हो। ए लोडु होइन साथी, जेरी गल्ली। आमामा के छ र यहाँ? यहाँ र फोटो खिच्यो भने भाइरल हो। आमामा भाइरल हो भाइरल। ए हामी नि बस्ने हो, जा मैले आम्ला यत्रो यत्रो आ जाम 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 के बस्ने त नि?
अहिले आउने, अहिले गरम छ भने। सिस्टम आउने अहिले।
आ माका मात बोल्नु कहाँ अरे सिद्धुको होटेल उहाँ अगाडि। आया साग दुखेर औडा भएछ यार मलाई त कसम यार। पछाडिबाट लडेर राख्ने हो मलाई, अगाडि त मामै मामा छ मलाई। त्यहीँ ल्याङ हान्यो त्यसलाई यताबाट। यसको त यहाँ आएर चिट खाला जस्तो छ त। आयो के अरे अन्त कस्तो डेन्जर चेकिङ गर्न लाग्यो र त यता।
खै कुन्नि अस्ति म आउँदा त ढुक्क आएको क्या।
यस्तो त गर्थेन त मादरचोदले त। हेरिदियो।
के भनेको यो भाइ रकेट हो रे।
रकेटको दोस्रो नाम हो दाइ, दिन सक्दिनँ।
बाइकमा।